स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा पेन्टियम प्रिन्टर लिएर आइरहेको छु। पेन्टियम प्रिन्टरमा टोनर लाइफ इन्डेड भन्ने जुन यो प्रब्लम देखाउँछ, त्यो प्रब्लम कसरी सल्भ गर्ने, M6502NW प्रिन्टरमा टोनर लाइफ इन्डेड आएको प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो प्रब्लम एकदम सिम्पल प्रब्लम हो। यसलाई हामीले रिमुभ गरेर नर्मल पहिलेको कन्डिसनमा प्रिन्टरलाई ल्याउन सकिन्छ र यसको लागि तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला र लाइक सेयर सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अब MS6502NW Pentium printer toner life ended। यसमा हामीले कार्टेजको प्रब्लमले गर्दाखेरि यो यस्तो समस्या आउँछ। कार्टेजमा यो एउटा चिप हुन्छ एक किसिमको, त्यो चिपको कारणले हो। त्यो म तपाईँलाई देखाउने छु। जस्तै यसलाई मैले यो हाम्रो कार्टेज भयो PC210EK भन्ने यो प्रिन्टरमा लाग्ने कार्टेज हो। यो कार्टेजको साइडमा यसो खालको चिप हुन्छ। यो चिप प्रब्लम भयो भने अथवा चिप ड्यामेज भयो भने पनि यो खालको समस्या देखाउँछ र यसलाई हामीले यो चिपलाई फेर्नुपर्ने हुन्छ। यो चिप नफेरेसम्मको लागि हामीले यसको प्रब्लम सल्भ गर्न सक्दैनौँ। यो चिप मैले यहाँ यसरी पेपरमा ल्याएको छु। यो चिप यस्तो खालको हुन्छ, हेर्नुहोला। 1 2 3 4वटा खालको लाइनिङमा र ब्याक साइडमा यस्तो खालको हुन्छ। यो तपाईले मार्केटमा इजिली एभाइलेबल हुन्छ। यो पेन्टम प्रिन्टरको चिप दिनु न भनेर मोडल नम्बर दिनु भन्नुभयो भने यो चिप तपाईले सजिलैसँग पाउन सक्नुहुन्छ। तपाईहरुले कहाँबाट हेरिरहनु भएको छ त्यसमा भर पर्छ। काठमाडौँ भ्यालीमा हो भने चाहिँ तपाईले यो इजिली रूपमा पाउनुहुनेछ। र यो कार्टेजलाई मैले प्रिन्टरबाट निकालेँ, जुन प्रब्लम दिएको कार्टेज हो त्यो कार्टेजलाई मैले निकालेँ प्रिन्टरबाट र त्यसको चिफलाई जुन राखिएको ठाउँ छ त्यो राखिएको ठाउँबाट एउटा स्क्रुको सहायताले यसलाई लक खोलेर, यहाँ साइडमा लक छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले राम्रोसँगले। जहाँनिर हामीले मसी भर्छौँ त्यसको छेउमा यो चिफ निकाल्नुपर्ने हुन्छ। यतापट्टिबाट यसलाई थोरै पुस गरेर माथि धकेल्नु होला, यो उफ्रिन सक्छ है। मेरो चाहिँ यो सिङ्गल ह्यान्ड भएको कारणले गर्दाखेरि उफ्रियो, यो सिङ्गल ह्यान्ड भएको कारणले गर्दा अलिक अप्ठ्यारो भएको हो। दुईटा ह्यान्डले युज गर्न पाए सजिलो हुन्थ्यो, एउटा हातमा क्यामेरा। यो यहाँ चिफ रहन्छ। यो चिफलाई हामीले अर्को नयाँ चिफ जुन मैले अघि निकालेको चिफ थियो त्यो चिफलाई मैले यहाँ राख्नेछु। यो मैले यहाँ यसरी राखेँ, यो लक साइडमा लगाएर। अलिकति गाह्रो छ। यो लकलाई चाहिँ तपाईँले बचाउनु पर्ने हुन्छ। यदि यो लक भाँचियो भने फेरि चिफ रहन पाउँदैन र अर्को समस्या लाग्छ। त्यस कारण यो लकलाई माथिपट्टि बनाएर तपाईँले पुस गर्नुभयो भने यो राम्रोसँग एट्याचमेन्ट भएर बस्छ। यो लागिसक्यो र मैले अब यो कार्टेजलाई प्रिन्टरमा राख्दैछु। प्रिन्टरलाई मा यो कार्टेज इन्सर्ट गरौँ। अब यसको साउन्ड नै फरक आउँछ, हेर्नु होला। वार्मिङ अप भनेर देखायो। अब यसले पर्फेक्टली रूपमा काम गर्यो किनकि यो खालको आयो, हेर्नुहोस् त है। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा लिएर आउने नै छु। Thank you very much for watching.